यस वर्षको मनसुनबाट 51,000 परिवार प्रभावित हुन सक्ने सरकारी आँकलन। विपद व्यवस्थापन प्रभावकारी बनाउन सशस्त्रद्वारा 1.5 लाख बढी स्वयंसेवकको परिचालन। निलम्बनमा परेको एन्फालाई फुकुवाका लागि फिफाको शर्तै शर्त, एन्फा प्रतिनिधि र क्लब टोली अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुनबाट वञ्चित। एक मिनेटको अन्तरमा दुई ठूला भूकम्प गएपछि भेनेजुएलामा आपतकालीन अवस्था घोषणा, मानवीय सहायता उपलब्ध गराउन तत्पर रहेको अमेरिकी भनाई। र लगातार चौथो दिन पनि घट्यो नेप्से, कारोबार रकममा 36% गिरावट। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुनका कारण देशभर करिब 51,000 घर परिवार प्रभावित हुन सक्ने आकलन गरेको छ। यस वर्षको मनसुनबाट 51,000 घर परिवारका 2,26,000 नागरिक विपदको जोखिममा रहेको प्राधिकरणकी सूचना अधिकारी शान्ति महतले बताएकी छन्।
असार 5 गते शुक्रबार कोशी प्रदेशबाट नेपाल प्रवेश गरेको मनसुन प्रणाली अझै पनि कोशी प्रदेशमै कमजोर अवस्थामा रहेको छ। मनसुन देशभर सक्रिय हुन अझै केही दिन लाग्ने अनुमान गरिएको छ। मनसुनजन्य विपदबाट हुने क्षति न्यूनीकरण तथा प्रतिकार्यको लागि आवश्यक पूर्व तयारी भइसकेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ।
यो वर्ष चाहिँ करिब 51,000 घरधुरीहरू चाहिँ प्रभावित हुने, त्यसमा पनि लुम्बिनी प्रदेश, त्यसपछि कोशी, मधेस यसरी चाहिँ सिक्वेन्सियल छ भने कर्णाली प्रदेशमा अलिकति तुलनात्मक रूपमा कम प्रभाव पर्ने भनिएको छ। अब जनसङ्ख्याको हिसाबले भन्दाखेरि हाम्रो 2,26,000 जनसङ्ख्या चाहिँ प्रभावित हुने भनेको छ। यी प्रभावित हुने हामीले आङ्कलन गरेसँगै जुन जुन क्षेत्रमा चाहिँ बढी प्रभाव पर्ने भनिएको छ त्यसमा चाहिँ हामीले विपद सम्बद्ध सबै निकायहरूलाई चाहिँ तयारी अवस्थामा राखिएको छ। उपकरणदेखि लिएर खोज उद्धार राहत सामग्रीहरू पनि विगत वर्षहरूभन्दा थप खरिद गरिएर थप व्यवस्थित रूपमा हामीले त्यसलाई पनि आफ्नो यथास्थानमा भण्डारणको व्यवस्थाहरू पनि गरेका छौँ।
प्राधिकरणले मनसुनसँगै खडेरी र अत्याधिक गर्मीबाट उत्पन्न हुन सक्ने जोखिमलाई समेत लक्षित गर्दै पूर्व तयारी तथा प्रतिकार्य योजना कार्यान्वयनमा ल्याएको जनाएको छ। उक्त योजनामा अत्याधिक गर्मीको अवस्थामा सङ्घ, प्रदेश र स्थानीय तहका निकायहरूको जिम्मेवारी तथा कार्यक्षेत्र स्पष्ट रूपमा तोकिएको बताएको छ। यस वर्षको मनसुनबाट लुम्बिनी, कोशी र मधेस प्रदेश सबैभन्दा बढी प्रभावित हुन सक्ने तथा कर्णाली प्रदेश तुलनात्मक रूपमा कम प्रभावित हुने अनुमान गरिएको छ। सम्भावित विपदको सामना गर्न खोज तथा उद्धार र राहत सामग्री साथै अन्य आवश्यक उपकरण विगत वर्षहरूको तुलनामा थप खरिद गरी विभिन्न स्थानमा भण्डारण गरिएको प्राधिकरणले जनाएको छ। विपदका बेला नागरिकले प्रयोग गर्ने हेल्पलाइन नम्बर 1149 को सेवा अब केन्द्रीय स्तरमा मात्र नभई 77वटै जिल्ला प्रशासन कार्यालय अन्तर्गतका जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रबाट समेत सञ्चालन हुने व्यवस्था मिलाइएको छ।
सशस्त्र प्रहरी बल नेपालले मुलुकभर विपद व्यवस्थापन र प्रतिकार्यलाई प्रभावकारी बनाउन 1,68,000 भन्दा बढी स्वयंसेवक परिचालन गरेको छ। बिहिबार पत्रकार सम्मेलन मार्फत सशस्त्रले यसबारेमा जानकारी दिएको हो। सशस्त्र प्रहरी बलका प्रवक्ता नेत्रबहादुर कार्कीले सूचीकृत भएका स्वयंसेवकले विपदका सूचना सङ्कलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको बताएका छन्। स्वयंसेवकबाट प्राप्त सूचनाकै आधारमा सशस्त्र प्रहरीले आफ्नो योजना र प्रतिकार्यलाई थप प्रभावकारी बनाएको सङ्गठनको दावी छ।
वास्तवमा 1,68,000 भन्दा बढी हामीले विपद सूचकहरूको लगत राखेका छौँ र यहाँहरूको जानकारीको लागि उहाँहरू स्वयंसेवकहरू हुनुहुन्छ। केही पालिकाहरूले, अत्यन्तै कम, दुई चारवटा पालिकाहरूले उहाँहरूलाई मासिक रूपमा एटलिस्ट फोन खर्च दिने भनेर उहाँहरूले आन्तरिक व्यवस्थापन मिलाएर त्यो गरेको पनि हामीले पाएका छौँ। केहीले चाहिँ स्वयंसेवा गर्छु, त्यस्तो खालको अपेक्षा छैन हाम्रो भन्ने पनि उहाँहरूको छ र 1,68,000 हामी मासिक रूपमा स्याम्पलिङ गरेर, ऱ्यान्डम स्याम्पलिङ गरेर केही सूचकहरूलाई चाहिँ प्रधान कार्यालयबाट पनि र तत्तत् जुन जुन कार्यालयमा उहाँहरूको लगत छ जिल्लामा, उहाँहरूसँग हामी सम्पर्क पनि गर्छौँ।
विश्व फुटबल महासङ्घ फिफाद्वारा अखिल नेपाल फुटबल सङ्घ एन्फा निलम्बनमा परेको छ।
फिफाले एन्फाका महासचिव किरण राईलाई इमेल मार्फत पत्र लेख्दै निलम्बन बारेमा जानकारी दिएको हो।
एन्फाले फिफा विधानको धारा 16(1) अनुसार सदस्य सङ्घले आफ्ना दायित्वहरूको गम्भीर उल्लङ्घन गरेकोमा फिफा काउन्सिलले कङ्ग्रेसको मतदान बिना तत्काल अस्थायी निलम्बन गर्न सक्ने व्यवस्था अनुसार काउन्सिल ब्युरोले जुन 24, 2026मा एन्फालाई फिफाको विधानको घोर उल्लङ्घनका कारण तत्काल प्रभावबाट निलम्बन गर्ने निर्णय गरेको फिफाको पत्रमा उल्लेख छ। त्यसैगरी फिफाले निलम्बन फुकुवाका लागि केही शर्त अघि सारेको छ। सन् 2026को मार्च 25मा राष्ट्रिय खेलकुद परिषदले गरेको आफ्नो निर्णय कुनै पनि शर्त बिना पूर्ण रूपमा फिर्ता लिन तथा वर्तमान एन्फा कार्यसमितिको पुनर्बहाली गर्न भनिएको छ। 25 मार्चमा परिषदले एन्फालाई 3 महिनाका लागि निलम्बन गरेको थियो। त्यस्तै एन्फालाई आफ्नो विधान तथा नियमावली अनुसार सुरु भइसकेको निर्वाचन प्रक्रिया यथाशीघ्र सम्पन्न गर्न अनुमति दिन पनि भनेको छ। फिफाको निलम्बनसँगै एन्फाले अर्को सूचना नभएसम्मका लागि फिफा सदस्यको रूपमा प्राप्त सबै अधिकार गुमाउनेछ। निलम्बनमा परेसँगै एन्फा प्रतिनिधि टोली तथा क्लब टोली अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी हुन पाउने छैनन्।
राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको कक्षा 12 को परीक्षाफलप्रति विद्यार्थीले असन्तुष्टि जनाएका छन्। बिहिबार विद्यार्थीले परीक्षाफलको विश्वसनीयताप्रति प्रश्न उठाउँदै माइतीघरमा धरना दिएका हुन्।
आफूहरूले परीक्षामा राम्रो गरेको भए पनि अपेक्षा गरेको भन्दा निकै कम ग्रेड प्राप्त भएको उनीहरूको गुनासो छ। उनीहरूले उत्तर पुस्तिका फेरि परीक्षण गर्नुपर्ने माग राखेका छन्। विद्यार्थी रञ्जित कार्कीले परीक्षामा लेखे अनुसारको अङ्क नआएको बताए। परीक्षाफल छिटो प्रकाशित गर्ने नाममा मूल्याङ्कन प्रक्रियामा लापरवाही गरिएको उनको आरोप छ। उनले कुन मापदण्डको आधारमा एक महिनामै नतिजा सार्वजनिक गरियो भन्ने प्रश्न पनि उठाएका छन्।
हाम्रो मुख्य एजेन्डा भनेको चाहिँ फेरि पनि हाम्रो कपी एकचोटि रिचेक हुनु पर्यो होइन सबैको अगाडि। अनि हामीले गरेको जति अङ्क पनि आएको छैन। जो विद्यार्थीहरू पहिला पहिला टप हान्ने अथवा टर्मिनल इक्जाममा राम्रो मार्क्स ल्याउने विद्यार्थीहरू पनि फाइनलमा आएर 81 ग्रेड डाउन भएको छ। अनि विद्यार्थीहरूकोमा एउटा डाइरेक्टली भविष्यसँग खेलवाड भइरहेको छ। एक महिनामा रिजल्ट त निकाल्यो, हिस्ट्री त क्लियर गरियो, तर भने विद्यार्थीको भविष्यमाथि किन खेलवाड गर्ने? सबै एन्सर राइट हुँदा पनि त्यो ग्रेड डाउन भइरहेको छ। त्यसको जिम्मा कसले लिन्छ? हाम्रो भविष्यको जिम्मा कसले लिन्छ? त्यो जानकारी गराइदिनु पर्यो र त्यो आजभित्रमा हामीलाई यो एजेन्डा हाम्रो माग पुरा हुनु पर्यो।
यस्तै विद्यार्थी स्मृति खतिवड़ाले पनि परीक्षाफलप्रति असन्तुष्टि जनाएकी छन्। उत्तीर्ण भएका धेरै विद्यार्थी समेत आफ्नो नतिजाबाट सन्तुष्ट नरहेको उनको भनाइ छ। उनले केवल नतिजाको पुनः योगले मात्रै समस्या समाधान नहुने बताउँदै उत्तर पुस्तिकाको पुनः जाँच गर्नुपर्ने माग अघि सारेकी छन्।
सबैजनालाई हामी सबैलाई थाहा नै छ हाम्रो यसपालिको रिजल्ट कस्तो आएको छ भनेर। लगभग 70% स्टुडेन्ट पास भएको छ, त्यो पनि राम्रो कुरा हो। तर त्योमा पनि कतिजनाले आफ्नो रिजल्टप्रति असन्तुष्टि देखाएका छन्, किनकि उनीहरूले आफूले लेखे बापतको रिजल्ट उनीहरूले प्राप्त गरेको छैनन्। यो किन भयो, यो कसरी भयो, हामीलाई सरकारले जवाब दिनै पर्छ। किनकि हामी यसको जवाब बिना हामीले यो रिटोटलिङ गरेर हामीले कुनै हाम्रो बेनिफिटै हुँदैन के। किनकि हामी सबैलाई थाहा छ रिटोटलिङ भनेको चाहिँ उनीहरूले हामीलाई पहिले दिएको मार्क्स काउन्ट गर्ने हो।
विद्यार्थीले त्रुटिपूर्ण परीक्षाफल सार्वजनिक गरेर सरकारले विद्यार्थीको मेहनत र भविष्यमाथि खेलवाड गरेको आरोप लगाएका छन्। विद्यार्थीले राष्ट्रिय परीक्षा बोर्डले गर्ने गल्तीमा पनि विद्यार्थीलाई दोषी देखाएर शुल्क असुल गरेको आरोप लगाएका छन्। विद्यार्थीलाई अन्याय गर्ने फेरि आर्थिक भार पनि थप्ने काम बन्द हुनुपर्ने उनीहरूको माग छ।
भेनेजुएलामा आएका दुई ठूला भूकम्पले धेरै धनजनमा क्षति पुर्याएको छ। एक मिनेटको अन्तरमा आएको 7.2 र 7.5 म्याग्निच्युडका दुई शक्तिशाली भूकम्पले राजधानी काराकाससहित धेरै सहरका भवनमा क्षति पुर्याएको छ। हजारौं मानिसको हताहती भएको आशंका गरिएको छ। अधिकारीहरूले आपतकालीन अवस्था घोषणा गरी उद्धार तथा राहत अभियान तीव्र बनाएका छन्। भूकम्पपछि राष्ट्रका नाममा सम्बोधन गर्दै कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले धेरै राज्यहरू प्रभावित भएको जानकारी दिएका छन्। बिहिबार दिउँसोसम्म 32 जनाको मृत्यु भएको छ र 700 भन्दा बढी घाइते भएका छन्। धेरै मानिस भग्नावशेषमा फँसिरहेको हुन सक्ने अनुमान गरिएको छ। सरकारले नागरिकहरूलाई शान्त रहन, एकताबद्ध हुन तथा सरकारी निकायहरूसँग समन्वय गर्न आग्रह गरेको छ। भूकम्पपछि अन्तर्राष्ट्रिय समुदायबाट पनि सहानुभूति र सहयोगका प्रस्ताव आइरहेका छन्। संयुक्त राज्य अमेरिका, चिली, एल साल्भाडोर तथा इक्वेडरले आवश्यक मानवीय सहायता उपलब्ध गराउन तत्पर रहेको जनाएका छन्। अमेरिकी उपविदेश मन्त्री क्रिस्टोफर लान्डौले भेनेजुएली जनतासँग अमेरिका एकताबद्ध रहेको बताएका छन्। स्थानीय बजारमा उतार चढाव पूर्ण रहेको सुन तथा चाँदीको भाउ बिहिबार भने ओह्रालो लागेको छ। बुधबार प्रति तोला 2,83,500 रुपियाँमा कारोबार भएको सुनको मूल्य बिहिबार प्रति तोला 5,200 रुपियाँले घटेर 2,78,300 रुपियाँमा कारोबार भएको हो।
बिहिबार चाँदीको भाव पनि घटेको छ। बुधबार प्रति तोला 4485 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार प्रति तोला 250 रुपियाँले घटेर 4235 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य $3989 तथा चाँदीको मूल्य $57 कायम भएको छ। सेयर बजार परिसूचक नेप्सेमा चौथो दिन पनि गिरावट आएको छ। आज नेप्से 8.50 अङ्कले घटेर 2651.52 बिन्दुमा कायम भएको छ। आज सेयर बजारमा 338 कम्पनीका सेयर कारोबार भएका छन्। यीमध्ये 83 कम्पनीका सेयर मूल्य बढेका छन् भने 172 कम्पनीको सेयर मूल्यमा गिरावट आएको छ। आज कुल 64,80,599 किता सेयर 2 अर्ब 83 करोड 82 लाख 79 हजार रुपियाँमा किनबेच भएको छ। कारोबार रकम बुधबारको तुलनामा 36%ले कम हो। आज सेयर बजारमा सूचीकृत समूहगत परिसूचकमध्ये उत्पादनशील तथा प्रशोधन समूहको परिसूचक मात्रै सकारात्मक रहेको छ। अरू बाँकी सबै समूहको परिसूचक ओह्रालो आएको छ। सबैभन्दा धेरै व्यापार समूहको परिसूचक 1.96%ले घटेको छ। Taksar Pikhuwa Khola hydro power limited, Yambaling hydro power limited तथा कालिका लघुवित्त वित्तीय संस्थाका सेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने Bhujung hydro power limited, CYC Nepal लघुवित्त वित्तीय संस्था तथा भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनीका सेयरधनी रहेका छन्। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपल्ट। यस वर्षको मनसुनबाट 51,000 परिवार प्रभावित हुन सक्ने सरकारी आँकलन। विपद व्यवस्थापन प्रभावकारी बनाउन सशस्त्रद्वारा 1.5 लाख बढी स्वयंसेवकको परिचालन। निलम्बनमा परेको एन्फालाई फुकुवाका लागि फिफाको शर्तै शर्त, एन्फा प्रतिनिधि र क्लब टोली अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुनबाट वञ्चित। एक मिनेटको अन्तरमा दुई ठूला भूकम्प गएपछि भेनेजुएलामा आपतकालीन अवस्था घोषणा, मानवीय सहायता उपलब्ध गराउन तत्पर रहेको अमेरिकी भनाई। र लगातार चौथो दिन पनि घट्यो नेप्से, कारोबार रकममा 36%को गिरावट। एनपी बुलेटिन आजलाई सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।